भन्ने भनौँ रिपोर्टर्स क्लब र यसका अध्यक्ष ऋषि धमलालाई धेरै धेरै धन्यवाद दिउँ, धेरै धेरै शुभकामना। नेपाली जनताले सत्य तथ्य समाचार प्राप्त गर्ने विषयमा रिपोर्टर्स क्लब र ऋषि धमला एक कदम अगाडि नै छ, अगाडि नै रहोस्, मेरो धेरै धेरै शुभकामना छ। अब यहाँ मबाट पक्कै पनि गीतको आशा नै गर्नुभएको छ। यहाँ पूर्व प्रधानमन्त्री आदरणीय नेता कमरेड प्रचण्ड मैले देखिराखेको छु, माननीय मन्त्रीज्यूहरू देखिराखेको छु, विभिन्न पार्टीका नेताजीहरू देखिराखेको छु। मैले अहिलेसम्म कुनै पनि पार्टीका नेतालाई चुनाव जितिसकेपछि बधाई दिएकै छैन। कमरेड प्रचण्डलाई पनि अहिले म बधाई भन्दै भन्दैन, मेरो शुभकामना मात्रै छ। जबसम्म चुनावभन्दा अगाडि जनताको बिचमा गरेका ती बाचाहरू, जनतालाई बाँडेका ती सपनाहरू पुरा हुँदैनन्, तबसम्म कसैले पनि कुनै पनि नेताले मेरो तर्फबाट बधाई पाउनुहुन्न। मैले प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु, प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु, एउटा प्रकाशले छोडेर गए हजारौँ प्रकाश तिम्रो साथमा छ, प्रचण्ड तिमीले भुल्दै नभुल्नु, लाखौँको भविष्य तिम्रै हातमा छ। भनेको 2-3 महिना मात्रै पुगिसकेको छ। अब पक्कै पनि कमरेड प्रचण्ड लगायतका अहिलेको नेपाल सरकारका सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू नेपाली जनताको भावना अगाडि बुझेर अगाडि बढ्नुहुनेछ र फेरि पनि उहाँहरूलाई सचेत गराउनु पर्ने, फेरि पनि उहाँहरूलाई घोचेर गाउनु पर्ने दिन नआओस्। अघि बढ प्रचण्ड, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर मैले धेरै ठाउँमा गाएको छु। भोलि मैले मुख छोपेर हिँड्न नपरोस् र अहिलेको यो सरकारले केही गरेन भने म कमरेड प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी ओली लगायतका सरकारमा रहेका सम्पूर्ण नेताजीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अहिले पनि जनताको सपना पुरा गर्न सक्नु भएन, जनताको चाहना पुरा गर्न सक्नु भएन भने तपाईँलाई ती भोट हाल्ने कति लाख जनता पुगे ती सबै र मलाई पनि एउटा एउटा मास्क उपलब्ध गराइदिनु होला, हामीले मुख छोपेर हिँड्नुपर्ने हुन्छ। म यति आग्रह गर्न चाहन्छु। Thank you so much. म ऋषि धमलाजीलाई धेरै धेरै सम्मान गर्छु। उहाँ जतिको सबै पत्रकार साथीहरू खट्ने हो भने, उहाँ जतिको सबै पत्रकार साथीहरू सक्रिय हुने हो भने हामीले देखेको एउटा सभ्य, सुरक्षित, एउटा सुन्दर नेपाल निर्माण असम्भव छैन। म ऋषि धमलाज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। Thank you.
बद्री पंगेनी, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष, नेपाली लोक सङ्गीतमा साँच्चै नै उहाँको आवाज र माटोको माया र कथा जसरी देखिन्छ, त्यो आवाजसँग जोडिएको माटोको मायाले सधैँ सधैँ हामीलाई बिउजन उत्साहित गर्दछ। कतिपय शोकका घडीहरूमा पनि हामी शोक बिर्सिएर शक्तिका खोजी गरिरहेका हुन्छौँ। त्यही शक्तिले राष्ट्र बनाउने एउटा प्रण गरिरहेका हुन्छौँ। बद्री पंगेनीको आवाज, यो जिउँदो आवाज सधैँ सधैँ हाम्रा मन मस्तिष्कमा रहिरहनेछ र यी आवाजलाई आधार बनाएर हामी अघि बढिरहनेछौँ।